पत्रकारिता यो देशको चौथो अङ्ग हो र यो पत्रकारिताको माध्यमबाट तपाईको जनताले सुसूचित भएर समाचार सम्प्रेषणको आशमा नेपाली जनता बसिरहेका हुन्छन् र कहिलेकाहीँ तपाईको अहिलेको समयमा रेडियो नेपाल पत्र पत्रिकाहरू अहिले ओझेलमा परिसकेको कुरा अहिले भर्खर पत्रकार मित्र एकजना साथीले भन्नुभयो। किनभने अहिले अनलाइनको मिडियाको मार्फतबाट तुरन्तको तुरुन्तै समाचारहरू सम्प्रेषण हुने भएकोले आम जनताको घर घरमा, आम जनताको मोबाइलमा, आम जनताको टेलिभिजनमा चाँडै पुग्ने भएकोले त्यसप्रति नेपाली जनता आकर्षित भएको कुरा तपाईहरूमा म राख्न चाहन्छु। त्यसै गरी पत्रकारितामा पनि विभिन्न विधाहरू हुन्छन्। त्यो विधामध्ये तपाईहरूले सत्य तथ्य समाचार सम्प्रेषण गर्नको लागि त्यो विधालाई तपाईहरूले अवलम्बन गरेर अगाडि बढ्नको लागि म पत्रकार मित्रहरूलाई अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरी म बागमती प्रदेशको संस्कृति पर्यटन तथा सहकारी मन्त्रीको नाताले म तपाईहरूलाई नम्र निवेदन पनि गर्न चाहन्छु। यो देशको संस्कृति र पर्यटनको लागि तपाईहरूको अत्यन्तै मुख्य भूमिका हुने भएकोले तपाई मिडिया हाउस कर्मी साथीहरूले बागमती प्रदेशको संस्कृति र पर्यटनको लागि सम्वर्धनको लागि तपाईहरूले के गर्नुपर्छ, कसरी समाचार सम्प्रेषण गर्नुपर्छ, त्यसरी नै मिलाएर गर्नको लागि र भोलिको दिनमा मेरो आवश्यकता परेमा तपाईहरूसँग बसेर सरसल्लाह गरेर म अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै पर्यटकीय स्थल अब काठमाडौँ क्षेत्र नम्बर 3 म प्रदेश खबाट निर्वाचित भएको 2079 सालमा मैले अहिले तपाईहरूलाई छोटकरीमा म आफ्नै ठाउँको मात्रै परिचय दिन चाहन्छु। पर्यटकीय स्थल भन्दा साथ तपाईँको चाहिँ कस्तो छ भने हाम्रो यो सुन्दरी जल गोकर्णेश्वर महादेव मन्दिर, जुन गोकर्णेश्वर महादेव मन्दिरलाई तपाईँको चाहिँ विश्व सम्पदा सूचीमा राख्नको लागि मैले पहल गर्छु भनेर तपाईँको जनताको माझ मैले आजभन्दा 3-4 दिन अगाडि नै बोलिसकेको कुरा तपाईँहरू माझ राख्न चाहन्छु। त्यसै गरी तपाईँहरूको अगाडि त्यो तारेभिरको डाँडो देखिरहेको छ, त्यो ठाउँमा प्रचुर सम्भावना पर्यटकीय स्थलको लागि छ। त्यहाँ होमस्टेको सम्भावना र त्यहाँको जनताको स्तर उन्नतिको लागि मैले बागमती प्रदेशबाट त्यहाँ आफ्नो क्षेत्रको लागि मैले केही गर्ने सोच पनि बनाएको छु। त्यसै गरी सुन्दरी माई तपाईँको गागलफेदी भन्ने ठाउँ छ, तपाईँहरूलाई थाहा छैन होला सायद, त्यो चाहिँ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 1 स्थित गागलफेदीमा अहिले शहीद स्मारक बनिरहेको छ। त्यो ठाउँमा पनि एकदमै तपाईँको पर्यटकीय स्थल त्यो चाहिँ तपाईँको सम्भावना बोकेको यो मेरो क्षेत्र हो। समग्रमा मैले 13वटा जिल्ला हेर्नै पर्छ। हिजोसम्म म बागमती प्रदेशको प्रदेश खको मात्रै सांसद थिएँ, आज समग्र रूपमा तपाईँको 13वटा जिल्लाको म मिनिस्टर भएको छु। त्यसैले सम्पूर्ण ठाउँको बायोडाटाहरू मैले तपाईँको आफ्नो संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयका सचिवलाई मैले प्रतिवेदनहरू तयार गर्नको लागि, जस्तो तपाईँको पर्यटकीय स्थलको लागि कुन कुन जिल्लामा तपाईँको के के भइरहेछ, जस्तो हिल स्टेसनहरूको कुराहरू छन्, भ्यू टावरका कुराहरू छन्, यिनीहरू कुराहरू कहाँ पुग्यो भनेर उहाँहरूलाई मैले अवगत गराइरहेको छु र चाँडै उहाँहरूले मलाई प्रतिवेदन पेश गर्छु भनेर मलाई आश्वासन दिनुभएको छ। र म पर्सि आइतबारदेखि समग्र रूपमा यो संस्कृति पर्यटन र सहकारीको विषयमा चाहिँ तपाईँको अध्ययन गरेर आफ्नो मन्त्रालय जाँदैछु। सहकारी विषयमा तपाईँको सहकारी वास्तवमा नराम्रो होइन संस्था, कोही कोही तपाईँको एउटा सञ्चालक समितिको सञ्चालकको बेमानीले गर्दाखेरि आज सहकारीको चाहिँ बदनाम भइरहेको कुरा पनि तपाईँहरूमाझ राख्न चाहन्छु। पक्का पनि सहकारी भन्ने बित्तिकै जनताको के सोच हुन्छ भने सहकारीमा पैसा किन राख्ने, बचत हुन्छ, मेरो बचतबाट मलाई ब्याज आउँछ भनेर जनताले राख्ने हो र कहिले निकाल्ने भन्दाखेरि मलाई आवश्यकता परेको बेला मैले निकाल्न पाऊँ भनेर सहकारीमा राख्ने हो। तर अहिलेको समयमा त्यो स्थिति भएको छैन र अब नेपालीहरूको चाडबाडहरू, विभिन्न चाडबाडहरू नजिकिँदैछ, त्यसको लागि पनि मैले सहकारीमा केही सम्बोधनहरू गर्नेछु भन्ने कुराहरू पनि तपाईँ मिडियाकर्मी साथीहरूलाई म भन्न चाहन्छु। त्यसै गरी संस्कृतिको विषयमा तपाईँको हाम्रो त हेर्नुहोस्, संस्कृतिको विषयमा भन्दाखेरि रीतिरिवाज, भाषा सारा चिज तपाईँको यहाँ चाहिँ छ। भोलिको दिनमा मैले बागमती प्रदेशको मन्त्रीको नाताले तपाईँहरूलाई के सहयोग गर्नुपर्छ र तपाईँहरूसँग के सरसल्लाह लिनुपर्छ, मैले पनि लिन पर्यो, तपाईँहरूले पनि दिनु पर्यो, मैले पनि दिनु पर्यो, तपाईँहरूले पनि लिनु पर्यो। त्यो हिसाबले जाँदाखेरि अत्यन्तै राम्रो हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र राष्ट्रिय अनलाइन खबरका आदरणीय भाइ मुकुन्द ढुङ्गाना मार्फत म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई एकचोटि यसरी नै बसेर हामीले चाहिँ कसरी पर्यटन प्रवर्धन गर्न सक्छौँ, संस्कृतिको विषयमा आफ्नो मौलिकता कसरी दर्शाउन सक्छौँ र सहकारीको विषयमा कसरी काम गर्न सक्छौँ भन्ने कुराहरू तपाईँहरूमाझ बसेर कुराकानी गरेर केही कुरा सिकेर प्राप्त गरेर मैले त्यो कुराहरू बागमती प्रदेशमा लागू गर्न सकेँ भने तपाईँहरूले शिर उच्च हुने कुराहरू राख्दै म अन्यत्र पनि कार्यक्रम भएकोले म बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
र विषय उठान भएको छ पत्रकारिताको सन्दर्भमा, त्यसमा पनि विशेष गरी पर्यटन क्षेत्रलाई कसरी प्रवर्धन गर्न सकिन्छ त्यो भन्ने विषय हो। पर्यटन प्रवर्धनको सन्दर्भमा पत्रकारिताको अथवा मिडिया हाउसले के खालको रोल प्ले गर्न सक्छ त्यो विषयमा चाहिँ कुराहरू उठान गर्ने गरी अगाडि बढ्नुपर्छ कि भन्ने हाम्रो सुरुको आशय त्यो रह्यो। त्यो मात्रै होइन, मिडिया हाउसले पर्यटन प्रवर्धनको मात्रै होइन, धेरै कुराहरूलाई चाहिँ यो समाजभित्र रहेका हरेक पक्षलाई चाहिँ उजागर गर्ने गरी जानुपर्छ। जे छ त्यो कुरालाई सर श्री कुमार सरले अघि भन्नुभयो, धर्म पालना गर्नुपर्छ भनाइको अर्थ सत्य तथ्य कुरालाई चाहिँ बाहिर ल्याउनु यसको मुख्य धर्म रहेको हुन्छ। यो पार्टलाई हेरौँ। विषयको कुराहरू गर्दै गर्दाखेरि धेरै विषयहरू आउन सक्छ। मन्त्रीज्यूले भनिसक्नु भएको छ, अर्को कार्यक्रममा धेरै साथीहरूले पर्खेर बसिरहनु भएको छ, म हिँडिहाल्नुपर्छ भन्नुभएको छ। आज संयोगले बडा मलाई चाहिँ गर्व लागिराखेको छ। माननीय मन्त्रीज्यू मेरो स्टुडेन्ट र उहाँको टिचर, र आज मैले यस महत्त्वपूर्ण कार्यक्रममा उहाँलाई प्रमुख अतिथिको रूपमा र नेपाल सरकार बागमती प्रदेशको एउटा मन्त्रीको रूपमा पाउँदै गर्दा एकदमै खुसी छु, अत्यन्तै गर्व, एउटा आफूलाई त्यो खालको गर्व महसुस भएको छ। आशा र विश्वास छ आगामी दिनहरूमा उहाँले योभन्दा अझ नेपालको राजनीतिक क्षेत्रमा अझ योभन्दा माथिल्लो तहमा रहेर काम गर्ने खालको वातावरण बनोस्, आम जनताको एउटा भरोसाको केन्द्रबिन्दुमा रहेर काम गर्ने खालको वातावरण बनोस्। यसको लागि स्वयं माननीय मन्त्रीज्यूले नै पहल पनि गर्नुपर्छ। आम जनताको मन मस्तिष्क र मुटुमा बस्न सक्ने खालको वातावरण त्यो बनाउँदै जानुपर्छ। आशा र विश्वास छ यो पार्टमा उहाँ हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र आगामी दिनहरूमा पनि यसरी नै अगाडि बढ्नुहुनेछ भन्ने म शुभकामना पनि दिन चाहन्छु। र म शिक्षा क्षेत्रमा कार्यरत भएको व्यक्तिले गर्दै गर्दाखेरि आज मिडिया हाउसको रोल चाहिँ अरू धेरै कुराहरूमा गरिन। म शिक्षासँग जोडेर अलिक छोटोमा मात्रै कुरा गर्न चाहेँ। अहिले आम विद्यार्थीहरू र अभिभावकज्यूहरूको सोचाइ के भइरहेछ भने प्लस टू पछिका कार्यक्रमहरू नेपालमा त्यति सम्भव छैनन्। नेपालका झन्डै अहिले 14वटा विश्वविद्यालयहरू चाहिँ छन्। त्यो विश्वविद्यालयहरूले अफर गर्दै गरेका कोर्सेसहरू त्यति व्यवहारिक छैनन्, जीवन उपयोगी छैनन्, विद्यार्थीले भविष्य देख्ने खालका कार्यक्रमहरू छैनन्, उसले करियर नेपालमा देख्न सक्दैन। यो खालको एउटा गलत भाष्य। र तपाईँ हामी अभिभावकहरू पनि सँगै बस्दै गर्दा एउटा चिया पसलमा गफ गर्दै गर्दा मेरो छोरा त अस्ट्रेलियाको यो ठाउँमा छ, अमेरिकाको यो ठाउँमा छ अथवा युरोपको यो ठाउँमा छ भनेर भन्दै गर्दा हामी चाहिँ गर्व महसुस गरिराखेका छौँ। र यसरी बाहिरीको विद्यार्थीहरू जो एउटा भनौँ न कलिलो उमेरमा जसले एसएलसी हो नि त, अहिले त 12 कक्षा भनेको एसएलसी मात्रै हो, त्यो पास भएर जाँदै गरेको ऊ मेन्टली ऊ चाहिँ म्याच्योर पनि हुँदैन, फिजिकली म्याच्योर पनि हुँदैन, त्यहाँ गएर उसले सङ्घर्ष पनि गर्न सक्ने अवस्थाहरू हुँदैन। यस्तो बेलामा हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई बाहिर पठाउँदै गर्दा एउटा के देखिन्छ भने एक खालको समस्या पनि छ, ऊ चाहिँ स्ट्रगल गर्न पनि अलिकति सक्ने अवस्थाहरू रहँदैन। त्यसैले गर्दाखेरि हामीले के गर्नु पर्यो भने अब हाम्रा विद्यार्थीहरूलाई मैले यो अलिकति किन जोड्न खोजेँ भने शिक्षासँग यहाँनिर पर्यटनलाई मैले जोड्न खोजेँ। अब हामीले नेपालमा, नेपाल यस्तो मुलुक हो, विश्वका सयौँ मुलुकहरूमध्ये नेपाल चाहिँ औँलामै गर्न सक्ने त्यस्तो मुलुकमा एउटा रेयर मुलुकमा पर्दो रहेछ कि एउटा भू बनाउटको हिसाबले हेर्दै गर्दाखेरि तराई छ, पहाड छ, हिमाल छ, विश्वको सर्वोच्च शिखर नेपालमै छ। अर्को बौद्ध धर्मावलम्बीहरूको कुरा गरौँ, करोडौँ बुद्ध धर्म मान्ने मान्छेहरू चाहिँ विश्वमा छन्, तर हामीले बुद्ध धर्मको एउटा जन्मथलोको रूपमा अथवा एउटा केन्द्रबिन्दुको रूपमा चाहिँ हामीले लुम्बिनीलाई लियौँ। यसलाई पनि एउटा पर्यटनको रूपमा हामीले लिन सक्यौँ।
अर्कोतिर हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ कृषिमा सम्भावना देखाउने खालको वातावरण हामीले क्रिएट गर्नुपर्छ। सम्भावनाका कुराहरू गऱ्यौँ नि। अब यो चाहिँ कस्तो रहेछ भने मिडिया हाउसले कि सम्भावनै छँदै छैन, केही छैन, नेपालमा केही छैन भन्ने खालको गलत भाष्य भइराखेको अवस्थामा होइन नेपालमा सम्भावना छ, कृषिमा अथाह सम्भावना छ भन्ने कुराहरू चाहिँ अब मिडियाले ल्याइदिनु पर्यो बाहिर। पर्यटनमा धेरै ठुलो सम्भावना छ। हेरौँ न, जस्तो नेपाल जस्तो प्रकृतिले परिपूर्ण देश, म आफै पनि भन्थेँ, जस्तो मैले चाहिँ स्विजरल्यान्ड मेरो माइन्डमा सेटअप थियो, त्यहाँ गइसकेपछि मलाई के फिल भयो भने Nepal is far better than Switzerland भन्ने खालको कुराहरू भयो। त्यसैले गर्दाखेरि हाम्रो मुलुक यति सुन्दर छ, नदी नालाहरूको कुराले गरौँ, उच्च हिम शिखरका कुराहरूले गरौँ, हिम श्रृङ्खलाका कुराहरू गरौँ, त्यस्तै गरेर जस्तो तराईका फाँटहरूलाई उर्वर बनाउन सक्ने कुराहरू गरौँ, पहाडका कुराहरू चाहिँ छन्, नदी नालाका कुराहरू चाहिँ छन्, हाइड्रोको सम्भावनाका कुराहरू चाहिँ छन्, जस्तो उच्च हिमाली भेगमा पाइने जडीबुटीका कुराहरू गरौँ, जुन मेडिकल हब्सहरू त्यहाँ छ, मेडिकल साइन्सका स्टुडेन्टहरूले त्यसलाई प्रयोग गर्न सक्ने अवस्थाहरू चाहिँ छ। केही समय अगाडि मात्रै एउटा इन्टरनेसनल रिसर्चले देखाएको थियो नेपाललाई चाहिँ एउटा मेडिकल जस्तो सेक्टरको लागि एउटा सबैभन्दा महत्त्वपूर्ण ठाउँको रूपमा लिन सकिन्छ भनेको थियो। त्यसमा चाहिँ के भनिएको छ भने के कारणले गर्दा भन्दाखेरि एउटा कस्टको हिसाबले न्यून कस्टमा नेपालमा त्यो खालको एजुकेसन दिन सकिँदो रहेछ। अर्कोतिर हाम्रो भू बनौटको हिसाबले पनि सबैभन्दा उपयुक्त रहेछ, क्लाइमेटको हिसाबले सबैभन्दा उत्तम ठाउँ रहेछ र मेडिकल हब्सहरू नेपालमा धेरै पाइने हुँदाखेरि त्यसलाई पनि प्रयोगमा ल्याउन सकिने रहेछ। त्यसैले गर्दाखेरि नेपाल गभर्मेन्टले यो कुराहरूलाई क्यास गरेर जस्तो शिक्षामा त्यसमा पनि मेडिकल साइन्समा बढी लगानी गर्ने र आइटीमा त्यो खालको हामीले सम्भावना देखाउन सक्छौँ, आइटीमा पनि त्यसरी जान सक्ने। सँगसँगै हामीले के गर्छौँ, म्यानेजमेन्टका कुराहरू गर्छौँ, पर्यटनका कुराहरू गर्छौँ। अहिले हाम्रा विद्यार्थीहरूलाई पर्यटनमा प्रमोट गरिदिने, त्यो खालको वातावरण क्रिएट गरिदिने, ठुल्ठुला हामीले रिसोर्ट्सहरू त्यो चाहिँ ठाउँ ठाउँमा राखिदिने, विदेशीहरूलाई नेपालमा ल्याउँदै गर्दाखेरि जस्तो लुम्बिनीमा आउँदै गरेका करोडौँ विदेशीहरूलाई चाहिँ हामीले एक महिना त नेपालमा घुमाउन सक्छौँ नि। नेपालमा घुम्ने ठाउँहरू पनि त्यतिकै छन्, तर त्यसलाई व्यवस्थित गरेर लैजान सक्ने खालको वातावरण हामीले गऱ्यौँ भने र यो कुराहरूलाई फेरि पनि मिडिया हाउसहरूले धेरै नजिकबाट देखाइदिने, सम्भावना देखाइदिने, हाम्रा अभिभावकहरूलाई पनि विदेश जानकै लागि आफ्ना छोराछोरीलाई अभिप्रेरित गर्ने खालको जुन ट्रेन्ड छ नि त्यसलाई पनि हटाइदिने र नेपालमै सम्भावना देखाइदिने। सम्भावना देखाउँदै गर्दाखेरि फेरि पनि आउँछ, कृषिका कुराहरू चाहिँ छन्, पर्यटनका कुराहरू चाहिँ छन्, हाइड्रोको कुराहरू चाहिँ छ, मेडिकल हब्सका कुराहरू चाहिँ छन्। यो ठाउँमा चाहिँ हाम्रा विद्यार्थीहरूलाई चाहिँ समावेश गर्ने, त्यहाँ सम्भावना देखाइदिने र यस्तै गरेर यस्ता विश्वविद्यालयका कलेजहरूको झ्यालबाट बाहिर हेर्दै गर्दाखेरि कम्तीमा त्यो विद्यार्थीले त्यहाँ चाहिँ सम्भावना देखोस् के मैले यो स्टडी पार गरिसकेपछि म जाने ठाउँ कहाँ हो त भन्दा उसले त्यहाँ सम्भावना देखोस्। त्यो देखाउनको लागि कम्तीमा पनि हाम्रो नेपाल सरकारले त्यो कुराहरूलाई हेरिदिनु पर्यो, धेरै गहन अध्ययन गरिदिनु पर्यो र यसै गरेर अब सो मिडिया हाउसेसहरूले पनि त्यो खालको सम्भावना नेपालमै छ है भन्ने खालको वातावरण क्रिएट गरिदिनु पर्यो। माननीय मन्त्रीज्यू हुनुहुन्छ, नीति बनाउँदै गर्दा यी कुराहरूलाई चाहिँ समावेश गरेर कम्तीमा पनि हाम्रा युथहरू, क्रिम स्टुडेन्टहरू, युथहरू बाहिर जाने होइन, नेपालको समृद्धिको लागि, यो देशको समग्र उन्नतिको लागि चाहिँ उहाँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुराहरू चाहिँ उहाँले बुझिदिनु पर्यो, विद्यार्थीहरूले पनि बुझ्नु पर्यो, युथहरूले पनि बुझ्नु पर्यो। र म एउटा यो देशको एउटा जिम्मेवार नागरिक हुँ र यो देशको समृद्धिको लागि मैले पनि रोल प्ले गर्नुपर्छ भन्ने खालको भूमिका, त्यो खालको सोचाइ हाम्रा विद्यार्थीहरूमा आइदिनुपर्छ। यसको लागि नीतिगत बनाउँदै गर्दाखेरि, राष्ट्रिय नीति बनाउँदाखेरि सङ्घीय सरकारले त्यो बनाउनु पर्यो, प्रादेशिक नीतिहरू बनाउँदै गर्दाखेरि प्रदेशको सरकारले बनाउनु पर्यो, स्थानीय तह छ स्थानीय सरकारले त्यो खालको नीति बनाउँदै जाने हो भने अहिले हामीले उठान गर्दै गरेको यहीँको कुराहरू चाहिँ हुनसक्छ, मठ मन्दिरका कुराहरू हुन सक्छन्, अथवा गरौँ न यो भित्र ड्यामका कुराहरू हामीले गरिरहेछौँ, छहराका कुरा गरिरहेछौँ। यो नेपाल त एउटा अथाह छ कि यहाँ जस्तो पर्यटक नेपालमा आइसकेपछि एक महिना, 2 महिना, 3 महिना चाहिँ यहाँ रमणीय ठाउँहरूको भ्रमण गर्दा गर्दै उसले चाहिँ समय बिताउन सक्छ। यी सम्भावनाहरूलाई देखाएर हामी चाहिँ अगाडि बढ्नुपर्छ र यसको लागि मिडियाको महत्त्वपूर्ण भूमिका रहन्छ। किनभने मिडियाले अहिले के हुन्छ, राम्रा कुराहरूलाई पनि नराम्रो रूपमा अगाडि बढाइदियो भने नराम्रै भएर जान्छ।
गलत भाष्यको रूपमा चाहिँ ल्याइदिने गर्छ। त्यसैले गर्दाखेरि मिडिया हाउसेसहरूले कम्तीमा पनि आफ्नो धर्मलाई बिर्सनु भएन, यथार्थ कुरालाई बाहिर ल्याइदिनु पर्ने हुन्छ, सत्य तथ्य कुराहरूलाई चाहिँ बाहिर ल्याइदिनुपर्छ। यसको लागि सबै अनलाइन मिडियाहरू, मिडिया हाउसेसहरूले महत्त्वपूर्ण भूमिका खेल्दै यो देशको समग्र उन्नतिको लागि चाहिँ लागिदिनुपर्छ। आम जनताहरूलाई भए गरेका कुराहरू र फ्याक्टलाई सूचीकृत गरिदिने काममा चाहिँ मिडिया हाउसेसको महत्त्वपूर्ण भूमिका रहन्छ। यति भन्दै जो जो साथीहरू चाहिँ मिडिया हाउससँग अथवा मिडियासँग एउटा सम्बन्धित भएर अगाडि बढिरहनु भएको छ र यो देशको समग्र विकासको लागि मेरो पनि महत्त्वपूर्ण भूमिका रहेको छ भनेर अगाडि बढिरहनु भएको छ, आगामी दिनमा अझ सशक्त भएर अगाडि बढ्नुहुनेछ। नीतिगत रूपमै अगाडि बढ्दै गर्दाखेरि यो देशको समग्र विकासको लागि सोच दिनु पर्यो, पर्यटन विकासको लागि सोच दिनु पर्यो, समग्र शिक्षाको लागि पनि सोच दिनु पर्यो। नेपालमा केही पनि हुँदैन भन्ने गलत भाष्य जुन यो विकसित भएर अगाडि बढिराखेको छ, चोक चोकमा चिया पसलहरूमा बसेर गफ गर्दै यहाँ त केही नै छैन, केही नै हुँदैन, मैले त मेरो छोरालाई विदेश पठाएँ, छोरीलाई विदेश पठाएँ भनेर भन्दै गर्दा हामीले गर्व गर्दैछौँ नि, यसलाई चाहिँ चिर्दै अगाडि बढ्नुपर्ने हुन्छ। भोलि यसो गर्दै जाने हो भने त यो देश के बुढाहरू 50, 60, 70 वर्षका बुढाबुढीहरू मात्रै बस्ने ठाउँ हो त। यो हुँदै गर्दाखेरि भोलि के गर्ने? यो देशको समग्र विकासको लागि अथवा भोलि कामकाजी विषयहरूमा पनि के बिहारबाट मान्छेहरू लिएर आउने हो त? यो कुराहरूलाई चाहिँ हामीले सोच्नुपर्छ, हामी पनि जिम्मेवार बन्नुपर्छ र यो देशको लागि मेरो पनि केही रोल छ भन्ने कुराहरू हामीले सोच्नु पर्यो। देशले के दियो भन्दा पनि यो देशलाई मैले के दिएँ भन्ने कुराहरू हामीले सोचेर अगाडि बढ्यौँ भने पक्कै पनि धेरै गर्न सकिन्छ जस्तो लाग्छ। यिनै यिनै सम्भावनाहरूलाई मिडिया हाउसले अगाडि ल्याइदिनु पर्यो, उजागर गरिदिनु पर्यो, आम जसो पब्लिकको बिचमा चाहिँ ल्याइदिनु पर्यो र नीतिगत रूपमा यसरी जाँदै गर्दा राज्य सरकार, माननीय मन्त्रीज्यूहरूले यो कुरालाई धेरै नजिकबाट मनन गर्दै यो देशको समग्र विकासको लागि के गर्न सकिन्छ नीतिगत रूपमा त्यो पार्टमा सोचिदिनु भयो भने मात्रै पनि धेरै सम्भावना छ, धेरै हुन सक्छ। यसको लागि पुनः माननीय मन्त्रीज्यूलाई यस महत्त्वपूर्ण कार्यक्रममा म फेरि पनि हार्दिक स्वागत गर्दै र सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्दै मेरो भनाइ।